नेकपा एमाले र माओवादी बीचको वाम गठबन्धन र काङ्ग्रेस र संघीय समाजवादी फोरमको लोकतान्त्रिक गठबन्धनले सुनसरी क्षेत्र नम्बर 1 मा आआफ्ना उम्मेद्वारहरू मैदानमा उतारेका छन्। दुवै गठबन्धनका उम्मेद्वारले गठबन्धनको औचित्यलाई नै मत माग्ने मुख्य नारा बनाएका छन्।
सबै दलहरूले समान रूपमा स्वामित्व लिन सक्ने, सबैलाई स्थान भएको, सबैले न्यूनतम रूपमा स्वीकार गर्न सक्ने अथवा स्वीकार लायक बनाउनको निम्ति यसलाई सच्याउने, यसमा भएका त्रुटिहरूलाई हटाउने कुरामा भूमिका खेल्ने पहिलो राष्ट्रिय एजेन्डा हो।
यता वाम गठबन्धनले कम्युनिस्टहरू विभाजन हुँदा देशमा स्थायी सरकार बन्न नसक्दा मुलुकको विकास हुन नसकेको बताउँदै स्थायी सरकारका लागि मत माग्न थालेको छ।
हामी कम्युनिस्टहरूले निर्णयमा पुग्यौँ, निष्कर्षमा पुग्यौँ कि आधुनिक नेपालमा अहिलेसम्म 5 वर्षसम्म एउटा सरकार चलेको छैन, एउटा प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। अब फेरि पनि हामीले गणतन्त्र स्थापना त गर्यौँ, त्यसैले अब देश यस्तो तोकौँ, यस्तो तोकौँ कि निर्वाचनबाट परिणाम आओस्, प्रधानमन्त्री बनिसकेपछि अर्को निर्वाचन नहुन्जेलसम्म प्रधानमन्त्री परिवर्तन हुन नसक्ने गरीको बहुमतको सरकार बनाउनुपर्छ भनेर हामीले यो वाम गठबन्धनको सुरुवात गरेका छौँ।
धरान उपमहानगरपालिका सहित वराह नगरपालिकाको 1 देखि 5 र रामधुनी भासी नगरपालिकाको 6 र 7 नम्बर वडालाई समेटेर बनेको क्षेत्र नम्बर 1 मा 1,22,608 मतदाता रहेका छन्। प्रतिनिधि सभाका लागि वाम गठबन्धनको तर्फबाट एमालेका जयकुमार राई र लोकतान्त्रिकबाट फोरमका वरिष्ठ नेता अशोक राई चुनावी मैदानमा छन्। प्रदेश सभाका लागि वाम गठबन्धनका तर्फबाट एमालेका प्रदीप भण्डारी र भीम आचार्य मैदानमा छन् भने लोकतान्त्रिकका तर्फबाट किशोर राई र बुद्धिबहादुर कटुवाल रहेका छन्।